DJ.
Kamaleshwar बासँग झुसे बाबुको केटी हेर्न त गइयो, तर केटीले चाहिँ झुसे बाबुलाई मन पराउँछ जस्तो लागेन मलाई। ठिक छैन झुसे बाबुको पारा, पुतली पुतली भनेर हिँडिरहेछ। त्यही पुतलीको पछि लागेरै झुसे बाबुको पनि कमलेश्वर बालाई पनि दुःख दिने रहेछ। यो पाराले झुसे बाबुको बिहे हुन्छ जस्तो लागेन त्यो केटीसँग। अब पुतली पुतली भन्न छोड्दैन, पुतली भन्न त कता कता राम्री नि हो त्यो केटी त। ए आइ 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 ठिकै, ओइ ठिकै, कता गयो हौ यो केटो पनि? दैलो पनि लगाइरहेको छ। होइन हो, होइन त हौ मान्छे त। यसले गाई गोरु राम्रो हेरेन होला, यसले काम गर्दा जस्तो छैन। मान्छे कता टाप कसे जस्तो छ।
हजुर, को बाबाले बोलाए जस्तो लाग्थ्यो,
ए आइस,
किन बोलाउनु बाबा?
ए अनि गाई गोरु राम्रो हेरिस् होला नि त।
अँ राम्रै हेरेँ।
ए
अनि केटी मिल्यो त?
केटी त हेर्न त हेरियो कि केटा, तर ढोसे बाबुसँग त्यो केटी मिल्छ जस्तो लागेन मलाई।
किन?
खै केटी चाहिँ राम्री नै हुन्, तर ढोसे बाबु अब छैन मान्छे हेर्दा है, पुतली कि पुतली भन्दै पछि पछि। अब कमलेश्वर बारलाई त्यो भनौँ भने भड्किहाल्छन्।
अनि छोराको लागि चाहिँ हेरिँदैन त?
छोराको लागि म अर्कै सोच्दैछु हौ। लु जा त एक गिलास पहिले पानी खाउँ, एकदम खरो भयो के।
हुन्छ बा,
लु पानी ले त, अनि गफ गरौँला।
लु बा। अनि मेरो लागि पनि हेरियो बा?
उहाँ ढुसे बाबुकै मिलेको छैन, कसरी तेरो लागि हेर्नु हौ? ढुसे बाबुकै उहाँ केटो लिएर आउनु भनेका छन्।
अनि मेरो लागि त हेर्नु भएन हजुरले?
क्या तेरो लागि हो? उहाँ ढुसे बाबुकै मिलेको छैन, केटो लिएर आउनु भनेका छन् ढुसे बाबुलाई।
ए यस्तो पारा हो भने अरे जान्छु म बाहिर, अब फेरि बस्दिनँ, अब
कहाँ जान्छस्, कहाँ जान्छस् बाहिर?
अरे आफै हेर्छु म गएर।
तैँले हेर्दा मिल्छ? तैँले हेर्दा हुन्छ?
हुन्छ त, किन हुँदैन? अब नि त बाको नि भरमा पर्यो भने त सबै दारी कपाल फुलिसके।
म भनिरहेको छु जाने उहाँ कमलेश्वर बाला लिएर 2-4 दिन पर्ख्न।
हुँदैन हुँदैन, कति अरे पर्खिनु म, कति अरे घाँस र दाउरा दुनियाँ गरेर बस्नु म यहाँ। अरे हिँडेको म एक जान्छु, दुई जान्छु, तिन जान्छु, अब म
कहाँ जान्छस् हौ, कहाँ जान्छस्, कहाँ जान्छस् भन्ने बित्तिकै कहाँ हुन्छ हौ?
हिँडेको म मान्दिनँ अब।
ए आइपुग्नु भएछ त।
आइपुग्यो मरिचन।
गाउँको काम भयो मिलो?
अब काम चाहिँ मिल्ला जस्तो छ।
केटी चाहिँ कस्ती रहेछ त?
अहिले कुरा गरौँ, पानी खाउँ न पहिला एक गिलास, अनि कुरा गरौँ न। पानी लिएर आऊ।
होइन हो, यो केटो त के गर्छ हौ? साँच्चै हिँड्छ कि के हौ? यो के र गयो त मान्छे त? होइन हौ, यो त साँच्चै हिँडेको हो कि क्या हो? कहाँ हिँडेको ब्याग बोकेर
अरे हिँडेको अब म।
कहाँ?
अरे तँ आमासँग कि तिखेलाई ल्याउनु, घाँस दाउरा गर्न लाउनु, सबै बाख्रा साख्रा सबै गर्नु लागेको अब म बस्नु।
होइन हो,
ल बाउ हिँडेको म, अब बस्नु, अब कहिले आउँछु आउँछु म, थाहा छैन मलाई।
जा जा जा, त्यो यो टाढा जाने मती गइने यो भुर्की लगाएर गएको कि अहिले उति परतिर पुगेर फर्केर आइपुग्छ। जा।
धेरै टाढा रहेछ नि।
टाढै हो, टाढै टाढै। बस बस बस।
कति चाहिँ छे केटी?
केटी चाहिँ राम्री हो, राम्री केटी राम्री हो, बाबुआमा पनि राम्रा हुन्, राम्रो कुरा भयो।
हजुर।
केटो चाहिँ किन नलिई आउनु भयो भनेर सोध्दै थिएँ। अब म हेर्छु पहिला बुहारी भने अरे यताउता, अर्को ताली चाहिँ बस्दै गरेर जाने, केटो लिएर आउनु भनेर भनेका छन्। केटी राम्री हो, बानी बेहोरा कस्तो छ केटीको अब त्यो चाहिँ थाहा भएन। केटीको लागि चाहिँ दोष दिने ठाउँ छैन।
घरमा काम धन्दा कतिको जानेकी छे कि छिनन्?
खै त्यो त अब के थाहा हामीलाई, चिया सिया पकाएर दिई राम्रै।
कति पढेकी रहेछिन् त केटीले चाहिँ?
केटीले 12 सकेर 13 पढ्दैछ अरे।
यो चिया पनि कति छिटो सेलायो हौ। होइन, यो त ठगे भान्जा जस्तो छन्, आउँदैछन् क्या हो भान्जा, पक्का भान्जै हुन्।
नमस्कार मामा, नमस्कार।
नमस्कार, बस। अनि भान्जा, मामा घर भनेर सम्झ्यौ?
हजुर। अनि मामा यसो आइरहेको थिएँ, त्यहाँ साथीको घरमा पनि यसो भेटौँ भनेर, पुरानो साथी थियो त त्यहाँ यसो नभेटेको धेरै भएको थियो, त्यही भएर त्यहाँ गएको थियौँ मामा, एउटा सानो काम लिएर गएको थियो भनौँ न विशेष।
मामा घरमा आएर अनि त्यहाँबाट कहाँ साथीको घरका डुलेको हौ तिमी?
होइन अब के गर्नु मामा, त्यस्तै हो नि अब केटाकेटी मान्छे अब यता जाउँ भन्छन् उता जाउँ भन्छन्, एउटाले यसो भन अर्काले यसो भन, अब घुम्नै पर्यो डुल्नै पर्यो, के गर्नु मामा अब।
अनि के हो भान्जा, खबर त राम्रो सुनिएन नि, नराम्रो नराम्रो सुनिँदैछ गाउँमा हल्ला। उहाँ कमलेश्वर बाले पनि अस्ति भन्दै हुनुहुन्थ्यो, यही पारा हो भने त यहाँ बस्न नमिल्ने भयो त हौ भान्जा। के हो पारा, अब घरतिर लाग्दा भयो यो पारा?
होइन मामा, त्यो सब टेन्सन नगर्नु, त्यो टेन्सन सबै भइहाल्छ।
टेन्सन? तिमीमाथि एक गम्भीर आरोप लागेको छ, बुझ्यौ भान्जा? अब हामी दुईजना गएर कमले साहेबकोमा गएर यो छलफल गर्नुपर्छ, नभए हुँदैन भान्जा।
अनि धुसे चाहिँ कहाँ गयो धुसे?
खै कता गयो अहिले? बारीतिर होला कि खै कतातिर गयो?
छोरा, ओ छोरा धुसे खै कता गयो?
खै म हेरेर आउँछु भित्र छ कि बा, भित्र सुतिरहेको छ कि? ए आउँदै रहेछ त अनि।
बस यहाँ आइज, बस। अब हेरेर चाहिँ आइयो, अब छोरो लिएर आउनु, छोरो नहेरिकन नदिने भन्ने कुरो भयो। केटी पनि राम्री रहेछ, अब तँ पनि जानुपर्छ, अब 2-4 दिनमा जानुपर्छ केटालाई लिएर।
बाबा, म बिहे गर्दिनँ।
किन गर्दैनस् बे?
मैले पुतलीसँग माया गरेको, पुतलीसँग बिहे गर्छु।
बस बस एकछिन, नरिसा छोरा नरिसा। तँलाई अस्ति पनि मैले पुतलीसँग कुरा नगर भनेको थाहा छैन? बुबाले नराम्रो केटी हेर्नुहुन्छ? हेर्नुहुन्न नि। राम्रै केटी, पढेकी केटी, राम्रो खानदानकी केटी हेर्नु भएको छ अरे बुबाले। त्यसो कुरा नगर है नानी, त्यसो गर्दा राम्रो हुँदैन नि।
सुन्नुहोस् बाबा, आमा, तपाईँलाई मेरो बिहे गर्न चाहनुहुन्छ भने पुतलीसँग गराइदिनुहोस्।
के भनिस् अरे? अब चाहिँ तिघ्रा सप्रेछ होइन तेरो, मुख मुखै लाग्न थालिस् अब। पुतली डाइरेक्ट मलाई, मैले तँलाई कहिलेदेखि भनेको गरिबको र महाजनको सम्बन्ध जोडिन सक्दैन भनेर। आज बाउसँग ठाडै कुरा गर्न थालिस् तैँले। म त पुतलीसँग तँलाई बिहे गर्न दिन्न, मेरो एउटा बाचा भयो, मैले उहिलेदेखि तँलाई भनेको, कदापि हुन सक्दैन।
म अरू केटीसँग बिहे नै गर्दिनँ।
हुँदैन हुँदैन, नगर्नु।
बाउसँग आएको बाउको मान सम्मान केही छैन। डाइरेक्ट अहिले पुतलीसँग गर्छु, नभए गर्दिनँ।
हुन्दिनु हुन्दिनु, नगराउनु।
आफूले के सोचेको छ, उनीहरूले के सोच्छन्, यसलाई राम्रो सम्झाउ यसलाई।
ल देखिस् त, अस्तिदेखि तँलाई सम्झाएको नि, तैँले भनेको मान्दैनस्। यहाँ गएर बस, बाउको रिस कस्तो छ तँलाई थाहा छैन। त्यसरी नभन्नु भनेर अस्तिदेखिबाट मैले सम्झाइराखेकी थिएँ त, देखिस् नि आज बाउको रिस।
हैट, म बेचे पनि गर्दिनँ।
बाउले भन्दा पनि रिसाउने, छोरो पनि रिसाउने, अब म चाहिँ के गर्नु अब?
बाबा यहाँ आउनु त,
किन बोलाकी नानी?
यहाँ हात राखेर तपाईँ पनि गर्नु त, मैले गरे जस्तो पाखुरा दह्रो हुन्छ के।
ए ल ल ल ल,
यहाँ हात राखेर गर्नु त। मैले अघि लु लु गर्नु, अलिक तल, अघि मैले गरे जस्तो गर्नु त।
यसो अब
लु बाबा सुरु गर्नु त, 5सम्म गर्नु ल।
अँ ए ल ल ल ल।
1 2 3 4, अब एकबार बाबा 5।
सकिनँ है छोरी, सकिनँ। आइ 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 आइ।
बिस्तारो बिस्तारो गर्नुपर्छ नि बाबा, सकिन्छ।
ल अब के गर्नु?
छोरी सकिएन?
हजुर आमा, सक्यो सक्यो, एकैछिन
हिँड एकछिन, मलाई उहाँ बारीमा सघा।
ल आमा, सकिहालेँ।
हिँड त छोरी, के बनाउन आँटेछौ तैँले बाबालाई?
हजुर आमा, अरूको निर्भरमा बाँचेर हुँदैन अहिलेको दिनमा, आफ्नो खुट्टामा आफै उभिन सक्नुपर्छ। त्यही भएर अब बाबालाई पनि मैले आफ्नो खुट्टामा आफै उभिनको लागि मैले आफू जस्तै दह्रो बनाउन आँटेको।
ल ल अब।
सुन गर्ने, यो राक्षस यो जङ्गलमा लुकेको छ। अब त्यसलाई हामीहरूले बट्टै मारे जस्तो मार्नुपर्छ, छेकारो काटेर। सुनिस् गर्ने?
यस डमरू, म गर्ने हो गर्ने, मेरो तेलले एक बक्सिङ पनि थाम्दैन।
ठिक छ ठिक छ गर्ने, स्याबास। त यताबाट जा, म यताबाट जान्छु। जहाँ भेटाउँछ छेकारो मारेर बट्टै मारै मार्नुपर्छ। हेन केटा, पत्तो लागेन गर्ने?
पत्तो लागेन त। मैले यो साइड सबै खोजिसकेँ, कहीँ भेटिनँ।
ल ठिकै छ। ऊ त्यो राक्षस यहाँबाट निक्ल्यो। कुद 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 कुद, समात समात। गर्ने, कस्तो ज्यामा काटेर छ हौ, यत्रो भिरबाट हाम फालेछ।
बाफ्रे, नसकिने रहेछ योसँग। यो त डेन्जर रहेछ, खतरा रहेछ यो त।
यो ठाउँबाट त हामीलाई उपाय चल्दैन, उताबाट घुरेर जानुपर्छ। हिँड।
हेर गर्ने, यो मान्छे बस्ती बस्यो, अब राणा डनलाई कल गर्नुपर्छ। पर्खी, म कल लगाउँछु। हेलो,
हेलो।
राणा डन बोल्नुभएको?
हजुर भाइ, भन त।
त्यो राक्षस यहाँबाट हामीहरूले छेकारो काटेर अहिले गाउँ पसिरहेछ। अब यहाँबाट यता गाउँ पसिरहेछ र तपाईँले वहाँनिर एकदम तलास गर्नु पर्यो।
ठिक गर्यो केटा हो तिमीहरूले। त्यसको लागि म यहाँ तैनाथमा रेडी छु, टेन्सन नगर, तिमीहरू चाहिँ नछोड त्यसलाई।
ओके बोस, ओके, हामीहरू छोडिदिउँ न, हामीहरू त्यसको पछि आउनेछौँ। र ओके।
ल ठिक छ।
अबे दादा आउनुभएछ, बाबा उहाँ हेर्नु त। दादा देख्नुभयो, आफ्नो सुरक्षितको लागि दादाले पनि अब कति सङ्घर्ष गर्नु हुँदैछ। त्यही भएर तपाईँलाई पनि मैले आफ्नो सुरक्षित गर्नको लागि यति सिकाएको, गर्न लगाएको।
हो र?
अँ
अस्ति मलाई बचाएर लिएर आउने बाबु होइन नि ती? अनि बाबु एक्कासी हतारिँदै कुदेर कहाँ आउनु बाबु?
अहिले यी सब कुरा गर्नु मेरो समय छैन कि, मलाई आश्रय दिनुहोस्।
किन र बाबु?
म त्यो अहिले भन्न सक्दिनँ।
चिन्ता नल्याऊ बाबु, यो मेरो घर हो, यहाँ कसैले पनि केही पनि गर्न सक्दैन। हिँड्नुहोस् भित्र, म लिएर जान्छु।
के बुढा, अनि त्यो बाबुलाई त भित्र लानुभयो, मान्छे सबै राम्रो पनि त हुँदैनन् नि, अनि मन बुझेको छैन कस्तो हो के हो, एकैचोटि भित्र लानुभयो नबुझिकन।
होइन हौ, ती दाइ नराम्रो त हुनुहुन्न होला आमा। नराम्रो हुनुभएको भए त अस्ति मलाई बचाएर ल्याउनै हुन्न थियो नि। बाबालाई पनि त त्यही दाइले बचाएर ल्याउनु भएको।
होइन, राम्रो र नराम्रो त अब सोधखोज गर्नुपर्छ, सोध्नुपर्छ। सोधेपछि भन्छन् होला नि त ती बाबुले पनि।
बचायो भन्दैमा राम्रो मान्छे हुन्छ र? नहुन पनि त सक्छ।
नराम्रो हो भने त पुतलीलाई मलाई बचाउनु हुने थिएन।
है।
नगर्न, मान्छेको स्वभावले नै उसको परिचय दिन्छ। तेरो शङ्का आज म ती बाबुको छेउमा सबै कुरा सोधेर म पुरा गरिदिन्छु। हिँड भित्र। हेर बाबु, तपाईँ एक्कासी आत्तिँदै आउनुभयो, किन? तपाईँलाई के यस्तो आपद पर्यो र तपाईँ यसरी दौडिँदै यसरी कुद्नुहुन्छ?
होइन अङ्कल, मेरो वास्तविकता कहानी त पहिला पनि भनिसकेको थिएँ मैले होइन, तर यो गाउँको धेरै वर्ष अगाडिको कुरो हो। एकजना मेरा साथी पनि थिए, आकाश भन्ने। उहाँ अहिले कहाँ हुनुहुन्छ, सायद भेट्न पनि सक्थेँ कि भनेर त्यसको एउटा खोज गर्दै पनि म यो गाउँमा आएको हो। तर कति ठाउँ त मैले तपाईँहरूलाई बचाउन पनि सकेँ, म नानीलाई पनि बचाएँ होइन। यो मेरो एउटा जिम्मेवारी जस्तो लाग्यो। त्यसले गर्दाखेरि आज चाहिँ मलाई एक्कासी यहाँ पछाडिबाट नराम्रैसँग प्रहार हुने नियत भयो। म भाग्दै भाग्दै यहाँ आश्रय लिन आएको हो।
होइन बाबु, तपाईँले मेरो छोरी पुतलीलाई पनि बचाउनु भयो, मलाई पनि त्यस्तो अवस्थामा कुटेको बेला तपाईँले घरमा ल्याइदिनु भयो। त्यही आधारले आज तपाईँलाई पनि आपद पर्दाखेरि मैले हेरेको छु र तपाईँको जति पनि जे छ भित्र जस्तो आपद परेको छ सबै कुराहरू सबै नलुकाइकन भनिदियो बाबु।
अब के भन्नु र, म तिनै मेरा साथी पुराना आजभन्दा 20 वर्ष अगाडिका साथी आकाशलाई खोज्दै आएको वास्तवमा चाहिँ। अरू त मेरो यो संसारै सकिसकेको थियो, पहिले भने मैले एक्लै छु म, कहिले जङ्गल, कहिले हजुरहरूकै सेवामा, कहिले म बहिनीबाट धेरै मैले सेवा पाएको छु। त्यसकारण उहाँ साथी पनि कहीँ भेटिन्छ कि भनेर म आएको हो। कि आकाश हुन्, यी मेरो यी हुन् आकाश भनेका, हेर्नु त।
ए उहाँ त महान कलाकार हुनुहुन्छ, गायक हुनुहुन्छ। उहाँलाई त आज हाम्रो पल्लो गाउँमा बोलाएका छन्, उहाँ आउँदै हुनुहुन्छ। उहाँलाई त प्रत्यक्ष मैले त आँखाले त देखेको छुइनँ, र पनि उहाँको नाम, उहाँको भजन कीर्तनहरू मैले धेरैचोटि देखेको छु र उहाँलाई भेट्नुहुन्छ भने आज हामीसँग बेलुकी त्यो प्रोग्राममा जाँदाखेरि तपाईँले अवश्य भेट्नुहुन्छ। तपाईँको भाग्य राम्रो रहेछ, आज भेट्न तपाईँको अवसर मिलेको छ बाबु।
अन्त म पनि हेर्नु।
मैले त उहाँलाई चिन्न सकिनँ त।
तैँले कहाँ चिन्छेस्?
उहाँलाई नि बोलाएको छ अरे।
हो र?
अँ हो नि, आज उहाँ पल्लो गाउँमा आउँदै हुनुहुन्छ।
भनेपछि ओहो, त्यसो भए त साह्रो
दिनु त बाबा, म पनि हेर्छु।
ल हेर
राम्रो गर्नुभयो। उहाँको तलास यति थियो नि, मेरो बाल्यकालको साथी जे भए पनि अटुट सम्बन्ध थियो हाम्रो त्यतिखेर। समाजका हरेक विकृतिहरूलाई पन्छाउँदै हामी हरेक किसिमको काम गर्दै हिँड्थ्यौँ। त्यो खुसी लाग्यो आज तपाईँबाट मलाई जति गर्नुभयो।
ल हुन्छ बाबु, तिमी अब यहाँ यहीँ बस, भरे बेलुका प्रोग्राममा गएर उहाँलाई पनि भेट गरौँ।
हुन्छ, अवश्य तपाईँहरूले जति मेरो लागि गर्नुभयो नि त्यसको लागि मुरी मुरी धन्यवाद।
होइन बाबु, धन्यवाद दिइराख्नु पर्दैन, तपाईँले हामीलाई यत्रो गुण लगाउनु भएको छ।
ए बाबु, त्यो पुरान भागवत लागेको घर भनेको यही हो।
हजुर
अब यहाँनिर उहाँको तपाईँको भेट हुन्छ उहाँसँग, उहाँ आकाशसँग।
हजुर,
तपाईँको भाग्य राम्रो छ।
हुन्छ।
कतिले गर्नुपर्ने अलिकति मात्रै।
साथीहरूलाई पनि लेखा।
अनि छोटा बाँधेर मलाई आउँदैन खबर।
यो काटिसक्यो अस्ति नै त।
त्यही दिन भेट्नुहुन्छ भन्ने छैन नि त। मेरो त यो प्रोग्राम चलेको एउटा ऊ हो नि त।
पत्ता गरेर त मान्दैन नि त।
यही ड्रेस छ नि त मसँग।
टोपी छ होला फेरि।
टोपी किन्दैछु, देखाउनु छ, जाडोमा टोपी लगाएको छु म।
चाणक्य त बुझिहाल्छ। हेलो, नमस्कार।
नमस्कार। यत्रो सालसम्म यार
त्यही त, यो पुण्यभूमिमा आज मैले तपाईँलाई भेट्न पाउँदाखेरि मलाई पनि निकै ठुलो भाग्यमानी सम्झेको छु।
यो भागवत कृपा हो। म पनि यहाँ हिजो अस्ति खबर भएर यस गाउँमा भागवतकै सिलसिलामा आएको छु। मसँग गुरुदेवहरू पनि हुनुहुन्छ।
हजुर,
ठिक छ, हामी कार्यक्रम पश्चात फेरि मिलौँ ल।
हवस्
त्यस पश्चात म मेरो नम्बरहरू हजुरलाई दिन्छु। एकखेप हामी पुनः भेट्नेछौँ है त।
हवस्, हुन्छ।
आइपुग्यो केटा हो?
आइपुग्यौँ त, बस।
अनि त्यसको पत्तो लागेको छैन?
त्यो दाना त्यहाँबाट भागेर गाउँ पसिरहेछ, जङ्गलबाट भागेर। तपाईँलाई मैले हिजो फोन गरिरहेको थिएँ त।
अच्छा, अब म पनि खोजिरहेको छु कि अब यो घरमा पस्न बाँकी छ, यसमा पस्नु त
हो, यसमा फोटो देखाउनु पर्छ।
मसँग फोटो मसँग छ।
हजुर, अनि यत्रो वर्ष बाद कहाँसम्म के तडपिरहेका थियौँ हजुरहरू। हाम्रो मिलन बिछोड भए पछाडि त हाम्रो भेटघाटै छैन।
हो नि यार, अब के गर्ने, वर्षौँ वर्ष त भयो तडपिरहेको थिएँ म पनि, कहाँ भेटिन्छ होला, कसरी हाम्रो मिल्ने ठिक छ केही छैन।
ओइ हाम्रो यो गाउँमा एउटा मान्छे पसेको छ कि, त्यो मान्छे यहाँ निक्लेको छ कि छैन? यो मान्छे हो त्यो। यो
देखेन हजुर मैले यो मान्छे।
ढाँटेको होइन?
देखेन, देखेको छैन।
देखेको छैन? अच्छा, बाइचान्स यो मान्छे निक्ल्यो भने हामीहरू यतै उतै हुन्छौँ कि, हामीलाई छिटो सुनाइदिनु ल।
हजुर ल
यो मान्छे चाहिएको छ, नढाँट्नु नि फेरि, ढाँट्यो भने पछाडि विपद होला नि।
ल ल हुन्छ।
ल ठिक छ, हिँड केटा।